धन्यवाद। सो आज चाहिँ समग्रमा खेल अब जित भयो। सो 3 पोइन्ट्स हामीले चाहिँ ग्र्याब गर्न पायौँ, त्यो नै राम्रो हाम्रो पक्ष चाहिँ। सो फर्स्ट हाफमा चाहिँ हाम्रो राम्रै भयो त, एट्याकिङमा चाहिँ अपर्च्युनिटी पनि धेरै पाइदियो। सो चान्सहरू हामीले ग्र्याब गर्न सकिएन, गोलमा परिणत गर्न सकिएन। सो सेकेन्ड हाफमा चाहिँ, फर्स्ट हाफमा एक गोल भएपछि सेकेन्ड हाफमा चाहिँ मैले आफ्नो अलिकति फर्मेसन चाहिँ चेन्ज गरेँ। 3-4-3मा गएपछि साम्बालाई युज गरेपछि चाहिँ एट्याकिङमा चाहिँ अलिकति बेसी हुन्छ भनेको, तर अलिक ओभरलोड त बेसी भयो, तर हाम्रो प्लेयर्सहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ अलिकति बुझेन जस्तो भयो। त्यहाँनिर चाहिँ कता कता अल्मलिएको टाइपको भयो त्यहाँनिर। सो एटलिस्ट फरक चाहिँ परेन। सो जित लिनु थियो हामीलाई चाहिँ, तर एटलिस्ट प्लेयर्सहरूले चाहिँ अलिकति सेल्फ अलिकति मेन्टालिटी चाहिँ अलिक माइन्डसेट चाहिँ हामीले चाहिँ कुन तरिकाले खेल्दैछौँ भनेर बुझ्नुपर्छ एउटा चाहिँ। अब बुझ्न नसक्नु त मेरो कमजोरी भइहाल्छ कोचको चाहिँ, र एटलिस्ट अब हामीले ओभरअलमा चाहिँ किर्गिस्तानको प्लेयर्सले सो डिप डिफेन्स खेल्ने बित्तिकै त्यसलाई चाहिँ ब्रेक गर्नको लागि चाहिँ हामीले काम गर्नुपर्ने हो। अर्को कुरा चाहिँ मेन भनेको हामीसँग रेखा पनि एक दिन अगाडि, सो साम्बा चाहिँ आज बिहान, सो फरवर्डमा चाहिँ हामीले काम गर्न पाइरहेको छैन। हामीले सब प्लेयरसँग हामीले काम गरिरहेको थियौँ, त्यसले गर्दा अलिकति फरक परेको हो। अब यो 2 दिनमा चाहिँ केही चाहिँ हामीले काम गरेर चाहिँ नेक्स्ट म्याच चाहिँ हामीले राम्रो गर्न सक्छौँ होला।
दिदी, सेम क्वेसन, कस्तो रह्यो त आजको गेम?
फर्स्ट म्याच चाहिँ हामीले जित्नै पर्छ भन्ने, फर्स्ट म्याचले चाहिँ अब हाम्रो टुर्नामेन्टमा कहाँ डिरेक्सन दिन्छ भन्ने पनि डिटरमाइन गर्छ। र फर्स्ट म्याच जितेमा खुसी चाहिँ छौँ, तर अझ हामीले धेरै गर्न सक्थ्यौँ। अब सेकेन्ड हाफमा कोचले फर्मेसन चेन्ज गर्नुभयो, ट्रेनिङमा पनि अब हामीले खेलिरहेको छौँ, तर आज म्याचमा चाहिँ हामीले खेल्न सकेनौँ र नेक्स्ट म्याचमा चाहिँ हामीले राम्रो गर्नुपर्छ अझै।
कोच म्यानी, कोच, त्यो तपाईँको यो अघि भन्नुभयो अनुसार हामी ठ्याक्क बुझ्दा चाहिँ तपाईँ त्यति खुसी हुनु भएन, I mean result भन्दा पनि खेलाडीको टिमको प्रदर्शनलाई लिएर।
त्यो प्रदर्शनको कुरामा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब एक्ज्याक्टली मैले काम गर्न पाइरहेको छैन त दुइटा फरवर्डसँग त। सो रेखा र साम्बासँग चाहिँ उनी डाइरेक्ट आयो नि त अब। सो हामीले 2 विक्समा त हामीले अब जुन काम गर्नुपर्ने एट्याकिङ फरवर्डको लागि चाहिँ, सो दुइटा प्लेयर चाहिँ थाहा छ, वान अफ the best हो स्ट्राइकर चाहिँ हाम्रो हिसाबमा चाहिँ उनीहरू राम्रो हो स्ट्राइकर चाहिँ, तर प्रीति राईले, रेणुकाले, सो कविताले, सो यताबाट बिमला चौधरीले कस्तो बल फ्याँक्छ अबको सिनेरियोमा चाहिँ, जस्तै हामीले कम्प्याक्टमा चाहिँ फुल कम्प्याक्टमा चाहिँ के काम गर्नुपर्छ अब। सो थाहा छ हामीलाई चाहिँ यो टिमले चाहिँ यहाँ आएर हाम्रो टेम्परेचरमा चाहिँ अलिकति एडजस्ट हुन सक्दैन भन्ने कुरा चाहिँ किनभने अघिल्लो म्याचमा देखिसक्यौँ, अलिकति फ्याटिक टाइपको भइरहेको थियो नि त। त्यसले गर्दाखेरि ह्याप्पिनेस र अनह्याप्पिनेसको कुरा चाहिँ के हो भन्दाखेरि जुन हामीले चाहिँ कहाँनिर चाहिँ पेसेन्स बेसी हुनुपर्ने हो त्यहाँनिर चाहिँ पेसेन्स, जब कि उनीहरूको फुल टिम नै डिफेन्समा गइसकेपछि हामी त्यहाँनिर त एकदमै धेरै पेसेन्स हुनुपर्छ नि त। त्यहाँनिर हाम्रो रस हुने बित्तिकै त हाम्रो त ब्रेक हुन्छ नि त। सो चान्स के हुन्छ भने ब्रेक हुने बित्तिकै चाहिँ हामी 3-4-3मा गइरहेको छौँ, हामी त दुईवटा फुल ब्याक त हाम्रो छैन नि त। सो चान्स काउन्टर एट्याकमा आउने बित्तिकै हामीले गोल कन्सिड गर्ने त प्रब्लम हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ प्लेयर आफैले पनि कस्तो खालको माहौलमा हामी खेलिरहेछौँ भन्ने कुरा बुझ्नुपर्छ त्यो चाहिँ।
कोच, जस्तो यो सेल्फ मेन्टालिटी भनेर भन्नुभयो अघि होइन, यो चाहिँ टिम गेम हो र अलिकति सेल्फ सेन्टर भएर खेल्यो भनेर भन्न खोज्नुभएको हो खेलाडीहरूलाई?
कोच।
एक्ज्याक्टली चाहिँ कस्तो हुन्छ भने मैले बल पाएपछि डिसिसन मेकर त म हो नि त, सेल्फ मेन्टालिटी त त्यो हो नि त। मैले प्रीतिलाई दिने कि रेणुलाई दिने कि then म कम्बिनेसन प्लेमा जाने हो होइन र, मेरो चाहिँ कस्तो खालको प्रब्लम भइरहेछ त्यहाँनिर एट्याकिङ थर्डमा चाहिँ त्यो हो नि त मेन त। जहाँ उसले एकैचोटि बल पाउने बित्तिकै प्रीति खाली छ, त्यो रङ डिसिजन गऱ्यो भने त अनि त्यहाँदेखि फेरि हामीले डिफेन्स गर्न पर्छ नि धेरै चाहिँ। सो कि पोजिसन अनि त्यहाँपछि बल क्रिएट गर्ने हो नि त, त्यो कुरा चाहिँ बुझ्नुपर्छ भनेको चाहिँ।
कोच, साफ च्याम्पियनसिपमा चाहिँ।
कोच, मेरो क्वेसन एउटा म गरौँ। हिजो प्री म्याचमा चाहिँ तपाईँले के अरे साम्बालाई युज नगर्ने जस्तो कुरा गर्नुभएको थियो, फेरि आज गर्नुभयो। अरूमाथि ट्रस्ट नगरे कि उहाँमाथि बढी विश्वास
त्यो त चोइस मेरो हो, त I'm head coach.
प्रशिक्षकज्यू, मेरो पनि साम्बा सम्बन्धी नै एउटा क्वेसन छ। साम्बा अब लामो ट्राभल गरेर आज बिहान मात्र आइपुग्नु भएको थियो, उहाँ अलिक थाकेको पनि हुनुहुन्थ्यो होला। अब नेपाल चाहिँ फर्स्ट हाफसम्म कुरा गर्दा 1-0ले लिड लिइसकेको थियो, एकतर्फी नै थियो गेम, अब गोल नभए तापनि। त्यस्तो अवस्थामा तपाईँले साम्बालाई चाहिँ खेलाएर एक हिसाबले चाहिँ अलिकति रिस्क लिनुभयो, अलिकति साम्बालाई अलिकति समय चाहिन्थ्यो होला नि।
मैले चाहिँ खासै भन्यो भने अर्को म्याचको लागि एडजस्ट मात्रै गरिरहेको, अहिले चाहिँ सो फिलिङ मात्रै गराइरहेको, टिमसँग चाहिँ समन्वयको कुरा मात्रै हो। खासै त्यसलाई मैले प्रेसर केही पनि दिइरहेको होइन।
सो ऊ खेलेपछि चाहिँ अलिकति हल्का हुन्छ, नेक्स्ट म्याचको लागि चाहिँ सजिलो भयो। सो टायर्ड छ, थाहा छ मलाई चाहिँ सबै कुरा चाहिँ, तर पनि एडजस्टमेन्टको लागि टिमसँग चाहिँ अलिकति समन्वय राम्रो हुन्छ भन्ने हिसाबले मात्रै हो। त्यो अब नेगेटिभ हजुर त्यो रिस्क थिएन केही पनि, ऊ फिट छ, मैले चाहिँ उसलाई सोधेर नै हो।
एक खालको रिस्क थिएन, एक खालको रिस्क थिएन साम्बालाई।
सो मैले कुरा गरेर अनुसार बिहान आउँदा चाहिँ ऊ ठिकै छ, I'm fine भनेपछि बल्ल मैले युज गरेको।
कोच, जस्तो साफ च्याम्पियनसिप अगाडि चाहिँ तपाईँले युवा खेलाडी समेट्ने कुरामा चाहिँ टुर्नामेन्ट अगाडि म त्यो रिस्क लिन चाहन्न भन्नुभएको थियो, होइन? र अहिले अब टिममा भनौँ न चारजना केही नयाँ खेलाडी हुनुहुन्छ, दुईजना डेब्यू गर्न बाँकी हुनुहुन्छ र हामीसँग लेफ्ट ब्याकको रूपमा आज कोही पनि हुनुहुन्न, हामीले राइट फुटेड लेफ्ट ब्याक खेलाइरहेको छौँ। यो त अब हाम्रो टुर्नामेन्टको सबैभन्दा कमजोर म्याच भन्थ्यो। हामी यस्तो गेममा पनि एक्सपोजर दिँदैनौँ भने हामी टुर्नामेन्टमा त रिस्क लिँदैनौँ भनि नै हाल्यौँ, होइन? कस्तो बेलामा चाहिँ यी खेलाडीहरूलाई प्रयोग गर्छौँ?
सबभन्दा पहिला त हाम्रो सबैजनालाई रिजल्टको हो नि त, त्यहाँनिर हामी डेभलपमेन्टको काम गर्ने हो नि त। 10 इयर्स पछाडि हामी गएर चाहिँ यो काम गर्छु, यो काम गर्छु भनेर चाहिँ एफएले चाहिँ एउटा प्लान बनाउनु पऱ्यो नि त एक्ज्याक्टली। त्यो प्लान बनायो भने बल्ल मैले पनि त्यो अनुसार काम गर्न सक्छु नि त, होइन र? तपाईँले भने जस्तो तुरुन्तै हामीले अहिले चाहिँ अब त अहिले त हाम्रो रिजल्ट चाहिरहेछ नि त, यहाँ त हामीलाई जित्नुपर्ने छ नि त, होइन? अहिले डेभलपमेन्टको कुरा गरेर जस्तै अब 10 इयर्स 5 इयर्स पछाडि चाहिँ यो काम गर्छु हामी भने बल्ल हामी यङ प्लेयर लिएर आउँछु, त्यसपछि माझ्दै लान्छु माझ्दै लान्छु, जसरी ठ्याक्कै संरचना एउटा बनाएर चाहिँ राम्रो काम गर्न सकिन्छ नि त, होइन? तर हाम्रो त यहाँ चाहिँ के हो त, रिजल्ट छ अहिले त नेपालमा खेलिरहेको छ, हामीले जसरी जित गर्नुपर्छ भन्ने हिसाब हो नि त। त्यसले गर्दाखेरि मैले चाहिँ 4वटा प्लेयर त राखेँ, फेरि 6वटा प्लेयर राख्दाखेरि मेरो सबै टिमै भत्ताभुङ भयो भने त मलाई फेरि रिस्क आउँछ नि त, फेरि अर्को समस्या हुन्छ नि त। त्यस कारणले चाहिँ मैले त्यो अहिले जति छ त्यतिलाई एडजस्ट गरेर आएको, अब बाँकी अर्को काम चाहिँ हुँदै गर्छ।
जस्तो थ्री एट the back खेल्ने भन्नुभयो, होइन? आज थ्री एट the back जुन खेल्यौँ नि सेकेन्ड हाफमा, अब अर्को खेलको लागि माझ हामी म्यानमार र लेबनान हेर्छौँ भने हामीभन्दा अलिकति राम्रै जस्तो देखिन्छ। त्यो टिमहरूसँग थ्री एट the ब्याकको रिस्क लिन सकिन्छ होला आजै अलिकति स्ट्रगल गरेको अवस्थामा?
आज त मैले आफ्नो हिसाबले 1-0 मैले अप भइसकेको थिएँ नि त, त्यस कारणले अब चाहिँ म चाहिँ सेकेन्ड हाफमा चाहिँ त्यो टिमले चाहिँ राम्रो खालको प्लान बनाएर होइन, उनीहरूको स्किल्सहरू राम्रो, पासिङ लेनहरू राम्रो भएको भए चाहिँ मैले त्यो रिस्क लिन्थेन होला। तर उनीहरूको एट्याकिङ थर्डमा चाहिँ राम्रो आइरहेको थिएन नि त, त्यसले गर्दा मैले त्यहीँ हाई ब्लकमा काम गर्न सक्छु भनेर चाहिँ मैले रिस्क लिएको
यो आज किर्गिस्तानलाई एक गोल हान्न पनि गाह्रो भयो होइन? अनि अब बाँकी हामी दुईवटा म्याचमा अब के अपेक्षा गर्न सक्छौँ?
जितको सिम्पल।
प्रीति, अब जस्तो हामीले योभन्दा पहिला चाहिँ हामीले अब किर्गिस्तानलाई हराएको एकचोटि हो, होइन? त्यो त अब हिस्ट्री नै भयो, तर आज हामीले योभन्दा राम्रो रिजल्ट निकाल्न सक्थ्यौँ जस्तो लागेको छ, गोल वाइज?
गोल वाइज पनि अनि पर्फर्मेन्स वाइज पनि अब हामीले धेरै नै राम्रो गर्न सक्यौँ। अब मिड थर्डसम्म हाम्रो राम्रो भयो फिल भएको थियो। त्यस पछाडि चाहिँ अब एट्याकिङमा हामीलाई चाहिँ प्रब्लम भइरहेको थियो। हामीले एज प्लेयर चाहिँ मैले फिल गरेको जुन त्यो हामीले कम्बिनेसनहरू, जुन त्यो एट्याकहरू चाहिँ जुन एक्सपेक्ट गरिरहेको थियो, त्यो चाहिँ अझै हामीले चाहिँ आफूबाट जुन एक्सपेक्ट गरेको थियो त्यो अझै पनि निक्लिरहेको थिएन। र एज अ टिम पनि हामीले अझ पनि धेरै नै वर्क गर्नुपर्छ।
कोच निशा थोकरले नेक्स्ट गेम घुमाउने हो, कस्तो छ फेरि इन्जुरीको अवस्था?
मैले पनि देखेको छैन, अब गएर चेक गर्छु एकचोटि होइन के छ भनेर। चोट लागेको भन्दा थाहा भएको थियो, तर निधारमा काटेको पनि थाहा भएको थियो, तर अब गएर हेर्छु अब मेबी।
प्रीतिलाई मेरो चाहिँ है, दिपा साई, हिरा कुमारी भुजेल, अमिषा कार्की नहुँदाखेरि टिम कम्बिनेसनमा कतिको असर परेको जस्तो लाग्छ खेलाडीलाई अन ग्राउन्ड?
पक्कै पनि हरेक प्लेयर इम्पोर्टेन्ट हुन्छ। टिम गेम हो, टिम गेममा एकजना हरेक प्लेयर नै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर हिरा दिदी, दिपा अनि अमिषा तिनजना एक्सपिरियन्स प्लेयर छ। तिनजना नहुँदा हामीलाई गाह्रो त पर्छ, तर अब नयाँ अहिले यतिको टिम पनि हाम्रो धेरै नै राम्रो छ।
मेरो पालो। प्रीतिलाई प्रश्न होइन, अनि जुन साफमा र पछिल्लो टाइमहरू जुन हामी साउथ इस्ट एसियन अपोनेन्टहरूलाई खेलिरहेका थियौँ, त्यो टिमहरूसँग खेल्नु र यो किर्गिस्तानसँग खेल्नु जुन दक्षिण ब्लकको टिमसँग खेल्नुमा के फरक पाइयो?
खासै थाहा छैन, किनभने अपोनेन्ट चाहिँ म पर्सनल चाहिँ अपोनेन्टहरूको मतलब गर्दैन, चेक गरिदिने हो, चेक गर्दैछु, जो आए पनि आफ्नै ठाउँमा छ।
कोच, जस्तो रेखा र एग्रेसन एउटा एकअर्काका परिपूरक हुन् होइन, तपाईँ केही ठाउँमा त्यसै गरी बसेर रेखाको हकमा चाहिँ जस्तै रेड खाँदाखेरि चाहिँ साफ गेमको कुरामा बिग प्लेयर हो, मैले सम्झाइराखेको छु, अलिकति कन्सिडर त गर्नै पऱ्यो भन्ने शब्द मेरो कानमा अहिले पनि गुन्जिरहेको छ।
ओके, लास्ट क्वेसन है यो।
जस्तो आज पनि उसले त्यो अब ब्याक थोरै उसले एउटा चड्को जस्तो एउटा प्लेयरलाई गालामा लाग्यो पनि होइन। अब यो दुईवटा टफ म्याचहरू त आउँदैछ, यस्तो इजी म्याचमा पनि अरू त केही पनि होइन, थोरै रिस्कले पनि वान डाउन हुनसक्थ्यो अथवा के हुनसक्थ्यो होइन। यो कुरालाई तपाईँले सम्झाइरहनु भएको छ कि अथवा अब बिग प्लेयर हो कन्सिडरै गरिनौँ भन्ने छ कि के छ?
पहिलाको भन्दा अलिक सुध्रेको जस्तो देखिरहेको छ है। धेरै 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 एग्रेसिभ त भइरहेको छैन अहिले चाहिँ।
किनकि टिममा
जस्तो पहिला साफमा देख्नु भएको थियो नि, त्योभन्दा कम भइरहेछ।